यो अनुगमन चाहिँ जिल्ला प्रशासन कार्यालय कास्की र सुरक्षा संयन्त्र बिनाको भयो।
हजुर, अहिले चाहिँ उहाँहरूलाई हामीले पत्राचार गरेको, खबर पनि गरेको, तर उहाँहरू अहिले आइसक्नु भएको छैन। जिल्ला प्रशासन कार्यालयबाट चाहिँ म आउँछु भन्ने खबर चाहिँ यद्यपि अहिले आएको छ मलाई, होइन, आउने क्रममा हुनुहुन्छ होला उहाँहरू।
देखिने गरेर राख्नु पऱ्यो नि त।
अब हामीले हान्न मिलेन। 50 रुपियाँ लेखेको छ क्या,
यो भएन है, मैले त के राखेको यसलाई भन्नु होला।
यसलाई भन्नु पऱ्यो बरु, तर देखिन्छ देखिन्छ कि
यो माया पारेर देख्ने होइन नि त, प्रष्ट देख्नु पऱ्यो।
यसलाई छोपेर अहिले पनि मासु काटिसकेपछि यसलाई सफा गरेर छोप्नु पऱ्यो है। यसरी खुला राख्नु भएन, हेर्नु त कस्तो कोर्छ यो, यसले गर्दा पनि झिँगा आउँछ होइन। यसलाई सफा गर्नु पऱ्यो है।
दर्ता गर्नु है, घरेलुमा आएर घरेलुमा प्यान लिनु पर्यो।
दर्ता गर्नु भएको छैन व्यवसाय त्यो हेर्ने गर्नु पऱ्यो, होइन भने अब दर्ता नभएको अहिले देख्नु त के छ पसलको नाम?
छैन त्यही सोधेको।
वडा पनि दर्ता गर्नु भएको छैन?
कहीँ न कहीँ त दर्ता गर्नु पर्यो।
घरेलुमा गर्नु पऱ्यो, पहिला दर्ता दिनु पऱ्यो नि।
पसल दर्ता गरेको छ कि नै भनेको?
अहिले कहीँ बस्नुहुन्छ नि त, अरूको नामबाट चलाइरहेको यत्रो भेट्यो
दर्ता छ, दर्ता चाहिँ छ अरे। अनि कहाँ चाहिँ त्यो कान्छीमा छ?
वर्षौँसम्म
देखाउनु पर्यो पहिला।
देखाउनु। यहाँ सरहरू आउनुभएको कि त्यही भएर हो।
अनुगमन आउनु भएको
सरहरू आउनुभएको क्या, त्यही भएर हो। दर्ता चाहिँ भएको कि यता
बेलुकासम्म भएर काम भयो त नि हामीलाई अहिले हेर्नु पर्यो।
आएर देखाउनु पर्यो, हामीलाई दर्ता भएन जस्तो।
अनि आन्टीहरू हुनुहुन्छ त्यही भएर हो कि आन्टीहरूले लिएर जानुहुन्छ।
हामीलाई मोबाइलमा फोटो खिचेर पठाइदिनु।
फेरि मोबाइलमा फोटो खिचेको होइन, मन परेन। मोबाइलमा फोटो भयो भने चाहियो। आन्टीको मसँग नम्बरै छैन। हजुर भन्नुहोस् छिटो।
दिदी यहाँ आउनु
दर्ता
पानी
पानी हो।
पानी हो,
ए हजुर,
पानी एउटा ठाउँमा राख्नु, अनि मासुहरू एउटा ठाउँमा राख्नु।
यहाँ त त्यो दर्ताको प्यान।
के को पिर मानेको होला। ए आमा, यहाँको यिनीहरू हेर्न अनि रामु बाउलाले हो नि त झिकेको, मैले हो र। बाबुलाई फोन गर्दा त्यो प्यान
जिल्ला हामीलाई होइन, जिल्ला घरले लिनुपर्छ।
हो ल जानु जानु।
हामीले चाहिँ यहाँ हेर्न आउँदाखेरि हेर्ने कुरा हुन पर्यो कि त्यति भनेको।
ए त्यो उसमा सोध्नु न, प्यान नम्बर तिर्ने अफिस के अरे?
हामी आउने अफिस गएर बुझ्ने हो त, हामी त आउँदाखेरि पसलमा झिक्दै हुन पर्यो, देखिने ठाउँमा,
ए ओके ओके, ल ल ल,
यहाँ देख्ने ठाउँमा राख्नु है सबै कुराहरू।
रहेछ, देखिने गरी राखिदिनु।
हजुर, हस् हस्, म यहाँ ल्याएर टाँसिदिन्छु है बाबु।
तपाईँकै हो पसल?
अँ सुस्मिता कास्की छ।
यहाँनिर आउनु ल।
तपाईँहरूले पसल किन्नुभयो भने नामसारी लगाउनु तपाईँहरूकोमा।
यो पानी र मासु एउटा ठाउँमा राख्नु।
ए अँ कान्छी, ल हेर यहाँ पानी राख्नु पाएन है, मासु राख्नु त्यहाँ।
हजुर
यस्तो कडा हुनुहुँदैछ, कडाइ गर्नु पर्यो।
ल आमा, चिन्दै नमान्नु बाबु।
अब यस्तो यस्तो कडा मान्छेले गर्नु पऱ्यो
हजुर, त भरे यहाँ डराइसकेको छु मैले।
ए होइन होइन, भयो भयो, हजुरहरूको त काम हो नि त बिचरा यो।
अनि यता एकै ठाउँमा नराख्नु कि।
हस् हस्, हजुर, हस् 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 बाबु, हस्।
तपाईँको अहिले तपाईँलाई सम्झाएको मात्रै हो, फेरि आउँदाखेरि पनि यसो देख्यो भने त फेरि समस्या भयो नि त।
मेरो छोराहरू जस्ता आएछन् बिचरा।
सरसफाइ
हजुर, ओ कान्छी, सफा हुनु पर्यो है।
हजुर, आज सन्चो नभएर हो कि नत्र
सन्चो छैन कि बिचरा, ज्वरो आएको यसलाई नि।
85।
खाद्य अनुसन्धान अधिकृत, कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालय, गण्डकी प्रदेश। आज हामी चाहिँ कास्की जिल्लाको यो बस स्ट्यान्ड बजार क्षेत्र वरिपरि चाहिँ खाद्य बजार अनुगमनमा छौँ। कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयको नेतृत्वमा हामीले यो अनुगमन गरेका छौँ।
खराब हुन्छ नि,
बेच्नु पऱ्यो नि त्यो बोरा, अनि सबै तिमीलाई सकेसम्म कार्टुनमा राखेर बेच्नु, यसरी घाम पर्ने गरी राख्दाखेरि चाहिँ बिग्रिँदैन। त्यो चाहिँ सुधार गर्नु, सरकारी सरकारी बेच्ने हो यो। तपाईँको धेरै त छैन, त्यही पनि आलु प्याज लसुनहरू बेच्नु
यसले यस्तो छ कि यसले प्याकेजिङको अनुमति लिएको छ, यसले राख्यो, तर यसले पनि भित्र कागज राख्यो, यसलाई बाहिर राख्न भन्नु होला। यो बाहिर हो क्या, भित्र राख्न हुन्न।
भित्र छ होला,
यो भित्र राख्दा के भयो भने यो भुटेकासित यो गयो, यो खाद्यान्नमा मिसियो भने क्यान्सर हुन्छ भन्छ कि, यो चाहिँ राम्रो भएन। अब तपाईँहरूले पनि यसमा राख्दाखेरि बाहिर राख्ने हो, तर अनुमति लिनुपर्छ। त्यसो हुँदाखेरि यो चाहिँ जम्मै खोलेर राख्नुहोस्, बोरामै राख्नुहोस्, अनि एक पाउ दिनुहोस्, 1 किलो दिनुहोस्, 2 किलो दिनुहोस् है।
अनुमति लिनु पर्यो यसको। छुट्टै अनुमति लिनुपर्छ कि तपाईँले प्याकिङ गर्न पाउनुहुन्न।
यो चिजहरू
राम्रो राम्रो जस्तो सामान बिकाइन्छ अहिले। अहिले त एकदम सफा राम्रो देख्यो भने लान्छ, नत्र लाँदै लान्न।
यस्तो हुन्छ,
मैले सबै छुट्याएको गर्छु कि।
यस्तो हुन्छ। हजुरले के गर्नुपर्छ भने जस्तो यो फलफुल तरकारीहरू जुन काँचो हुन्छ नि त, यो त सिधै खेतबारीबाट आएको, अब यो यसमा विषादीहरू छर्केको हुन्छ अथवा सिधै चाहिँ तपाईँको खेतबाट आएको हुन्छ यो। अर्कोतिर तपाईँको यो खानेकुराहरू के हुन्छ, सिधै खान मिल्ने रेडी खानेकुराहरू हुन्छ, तयारी खानेकुराहरू छ नि त। अनि यिनीहरूलाई सँगै गोटल मोटल गरेर यसरी एकै ठाउँमा नराखिकन तरकारी चाहिँ एउटा यतातिर सेक्सन बनाउने अलग्गै ठाउँ के, यहीँभित्र पनि अब अलग्गै सटर लिन सक्नु भने त त्यो बेस्ट हुन्छ। नभए यहीँभित्र पनि तपाईँ दुइटै कारोबार गर्नुहुन्छ भने त्यसको लागि व्यवस्थापन गर्नु पर्यो। अनि त्योभन्दा पनि मुख्य कुरा भनेको तपाईँले दर्ता नै पुरा गर्नु भएको छैन, अनुमति नै पुरा गर्नु भएको छैन।
होइन, अनुमति त मैले गरेको, अब के गर्नुहुन्छ कि यस्तो व्यापार छैन अनि हुँदैन, त्यसरी थप थप हुन्छ कि भनेर गरेको हो।
त्यो
अब सबैले त्यही गर्ने हो, यसो अलिअलि फलफुल सलफुल थपेदेखि भाडा तिर्न सकिन्थ्यो कि घरबेटीको भन्ने मात्रै धारणा। अब हामीलाई अरू यहाँ बसेर बेसी कमाउने मेरो यहाँ उद्देश्य पनि छैन के अरे। अब यस्तै छ दोकान, त्यो धेरै कमाउने उद्देश्य होइन, छोराछोरीलाई राख्ने मात्रै उद्देश्यले गरेको हो मात्रै वातावरण बनाएको छ।
ल नै त्यसमा हामीले हजुरलाई
मैले त्यत्रो ठुलो बिजनेस गरेको पनि छैन। त्यही नि पसल राखेपछि दर्ता गर्नुपर्छ भन्ने धारणाले दर्ता त मैले 8 वर्ष भयो गरेकै छु, बसेको यही हो। अब धेरै व्यापार हुन्न, ठुल्ठुलो गरेर नि सकिए छैन।
हामीले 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 के छ भने हामीले हजुरलाई सुझाव दिने हो, किनभने तपाईँकै राम्रो उसको लागि है।
हजुर एकदम ठिक हो, हजुरले सुझाव दिनु नि।
ल सुधार गरेर अगाडि बढ्नु होला।
ल ल गरेकै
विविध सामग्रीहरूको खुद्रा बिक्री गर्ने। यो हजुरले यो तरकारी फलफुलहरू बेच्नको लागि होइन, यो खुद्रा बिक्रीमा त पर्दैन नि हो। यो तपाईँको के छ भने फलफुल तरकारी जुन बेच्नु भएको छ नि, त्यसको लागि एउटा थप गर्नु पऱ्यो कारोबार थप। त्यो स्थायी लेखा नम्बर लिने कार्यालयमा, आन्तरिक राजस्व कार्यालयमा गएर त्यो फलफुल तरकारीको लागि पनि दर्ता गर्नु एउटा। त्यो खान हुँदैन, त्यो चिज बिग्रिन्छ। यसलाई तपाईँले राम्ररी ओसिलो
होइन। बिहान घाम लाग्यो भने त हामीले छेक्छौँ छेक्छौँ के पर्दा हाल्छौँ, नलाग्यो भने हाल्दैनौँ।
ठिक छ त्यसरी मिलाउनु गर्नुभएको छ भने राम्रो।
त्यो त आफ्नै सामान बिग्रिन्छ, हामीलाई नै पीडा हुन्छ।
यो चिजलाई चाहिँ सकेसम्म भित्रै कार्टुनबाट राखेर बेच्नुभयो भने राम्रो हुन्छ।
होइन, भित्रै राख्छु धेरै जसो मैले यतै राख्छु, तर मैले यहाँलाई पनि झिक्न मान्दिनँ खाद्यान्न
हो, यसरी राख्नुहोस्। त्यसरी राख्नुभयो भने तपाईँलाई पनि त्यहाँ छेकिन्छ एउटा सामान
त्यो चाहिँ यसो बच्चाहरूलाई देखाउनलाई हुन्छ नि, घाम लाग्यो भने त मेरै सामान बिग्रिन्छ अनि मैले पनि झिक्नु पऱ्यो।
हो, त्यसलाई सुधार गर्नुहोस् अनि दर्ता गर्नुहोस् है। समन्वय र सम्पर्क स्थापित गरेर सरकारवाला र अख्तियारमा पनि चाहिँ बढी अख्तियारी भएका कार्यालयहरूलाई चाहिँ हामीले समन्वय गरेर चाहिँ यसमा अगाडि बढाउने र हामी पनि सँगसँगै चाहिँ यसमा अगाडि बढ्ने चाहिँ हाम्रो उद्देश्य हो। र हाम्रो जिल्ला प्रशासन कार्यालयबाट हाम्रो त्यहाँ सहायक प्रमुख जिल्ला अधिकारी र अर्को एकजना सरसँग समन्वय भएको थियो। उहाँ चाहिँ कार्यव्यस्तताको कारणले गर्दाखेरि अहिले चाहिँ हाम्रो यो अनुगमनमा अहिले आइपुग्नु भएको छैन, तर उहाँ आउँदै हुनुहुन्छ, बाटोमा आउने चाहिँ क्रममा हुनुहुन्छ। र सुरक्षा संयन्त्रको लागि पनि हामीले उहाँ मार्फत चाहिँ आग्रह गरेका छौँ।
अनि तपाईँहरूसँग सुरक्षा संयन्त्र पनि छैन अनुगमनमा।
जिल्ला प्रहरी कार्यालयलाई पनि हामीले चाहिँ पत्राचार गरेको हो। अब यसरी चाहिँ हामीले पत्राचार गर्दाखेरि उहाँहरूले पनि रेस्पोन्स गरिदिएर आगामी दिनहरूमा चाहिँ सहभागिता जनाइदिनु भयो भने चाहिँ सहभागितामूलक बजार अनुगमन चाहिँ हामीले गर्न पायौँ भने त्यो बढी प्रभावकारी हुन्छ भन्ने लाग्छ।
यो अनुगमन चाहिँ जिल्ला प्रशासन कार्यालय कास्की र सुरक्षा संयन्त्र बिनाको भयो।
हजुर, अहिले चाहिँ उहाँहरूलाई हामीले पत्राचार गरेको, खबर पनि गरेको, तर उहाँहरू अहिले आइसक्नु भएको छैन। जिल्ला प्रशासन कार्यालयबाट चाहिँ म आउँछु भन्ने खबर चाहिँ यद्यपि अहिले आएको छ मलाई होइन, आउने क्रममा हुनुहुन्छ होला उहाँहरू। तर हामी अरू सरकारवाला कार्यालयहरू जस्तो मन्त्रालयको टोली छ, अनि उपभोक्ता मञ्चको सर हुनुहुन्छ, अनि हाम्रो के भन्छ उद्योग तथा पर्यटन कार्यालयको कृषि ज्ञान केन्द्र, भेटनरी चाहिने अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र जस्ता चाहिँ अख्तियारवाला कार्यालयहरूको अहिले हाम्रो टिम छ।
धन्यवाद।
यो विशेष गरी चाहिँ मलाई चाहिँ के लाग्यो भने यो अनुगमन गर्दाखेरि हाम्रो एउटा बजार व्यवस्थापनबाट नै सुरु गर्नुपर्छ, त्यो भनेको जरैबाट हामीले सुरु गर्नुपर्छ जस्तो मलाई लागेको छ होइन। अब पहिलो कुरा बजारको संरचना कस्तो हुने, कुन चाहिने बजार कहाँ अपरेट गर्ने भन्ने कुरा, त्यसमा चाहिँ हामीले सुधार गऱ्यौँ भने त्यसपछि त्यसले चाहिँ गुणस्तरलाई पनि सुधार गर्छ, खाद्य स्वच्छतालाई पनि त्यसले सुधार गर्छ र हाम्रो खाद्य स्वच्छता तथा गुणस्तर सम्बन्धी जुन संवैधानिक हक छ त्यो सुनिश्चित हुन्छ जस्तो लाग्छ। अहिले तपाईँले भने जस्तै चाहिँ अब समस्याहरू थुप्रै छन्, यसमा चाहिँ हाम्रो सबैको सहभागितामूलक चाहिँ बजार अनुगमन प्रभावकारी ढङ्गले निरन्तर रूपमा हामीले गर्न सक्यौँ भने चाहिँ अवश्य पनि सुधार हुन्छ भन्ने म विश्वास पनि व्यक्त गर्न चाहन्छु।
धन्यवाद।
आजको अनुगमनमा के पाउनुभयो होला?
म खास गरी राष्ट्रिय उपभोक्ता मञ्च कास्कीको सचिव कमल पौडेल अठक। हामीले बेला अनुसार गुनासो आए अनुसार अनुगमन गर्दै आइरहेका छौँ, बजार अनुगमन। र खास गरी उपभोक्ताको हक अधिकारको लागि उपभोक्ताले पैसा तिरिसकेपछि स्वच्छ र गुणस्तरीय खाद्य पदार्थ किन्न पाउनुपर्छ, उपभोग गर्न पाउनुपर्छ भन्ने ध्येय रहन्छ। र खास गरी बजारमा अहिले के देखिन्छ भने उपभोक्ताले पैसा तिरेर पनि सामग्री कुहिएको, सडे गलेको त्यस्तो सामग्रीहरू लैरहेको अवस्था छ र कतिपय विषादीहरू मिसाइएको अवस्था छ। र कतिपयमा के देखिन्छ भने भेज र ननभेज एकै ठाउँमा मिसाएको पनि त्यस्ता फ्रिजिङ गरेका सामानहरू पनि पाइएको अवस्था छ। र त्यसले गर्दा के गर्छ भने उपभोक्ताले के उपभोग गर्छन्, के उपभोग गर्दैनन्, कसको चाहना के हुन्छ, कसको चाहना अर्को हुन्छ, त्यो अनुसार एकै ठाउँमा राख्न नपाउने खालको छ। अब यहाँ बजारमा हेर्दाखेरि थुप्रै व्यथिति छन्। अब कुनै पसलको बोर्ड एउटा छ, भित्र कारोबार अर्को छ, दर्ता अर्कै छ, त्यस्ता खालका पनि व्यथिति छन्। ढक काँटाको लागि हेर्ने हो भने ढक काँटा पनि अब नवीकरण नगरिकन ढक काँटा चलाएको अवस्था पनि बजारमा देखिएको छ। र खास गरी अब यो बर्खाको सिजन छ, बर्खाको सिजनमा धेरै वस्तुहरू अहिले बजारमा अनुगमन गर्दा कुहिएको फेला परेको छ र कुहिएकोमा पनि नियतवश मिसाइएको पाइएको छ। किनभने एउटा भाँडामा सद्दे राखिएको हुन्छ, कुनै चनाको कुरा गरौँ, यो अर्को भाँडामा त्यही नजिकै किरा लागेको त्यो काला कोट लगाएको किरा हुन्छ एउटा, त्यो भुर्र हिँड्ने, त्यही किरा भएको सबै किरा लागेको मिसाइएको हुन्छ। अब कतिपय उपभोक्ताहरूले आफूले हेरेर हातमा केलाएर त्यसलाई लिने गर्छन् भने कतिपयले चना दिनुहोस् त भनेर आए, चलको त्यो चना लिएर हिँड्दाखेरि त्यसमा बदमासी गरेको हुने अनि घर लगेर खान नहुने अवस्था भएको हामीले पाएका छौँ। र खास गरी अब यसैका लागि अलिकति उपभोक्ता जागरणका लागि हो। र हामीले के हो भने पहिलो कुरा त धेरै बदमासी गर्नेलाई कारवाही पनि गर्नुपर्छ, होइन भने उपभोक्ता सचेतनाको लागि व्यापार व्यवसाय गर्नेहरू आफ्नो नियम कानुन र परिधिमा रहेर व्यापार बिजनेस गर्नुपर्छ भन्ने खालको हामीले ओरिएन्टेसन पनि गर्दै हिँडेका छौँ। र अनुगमन गर्दा पहिलो पटक, दोस्रो पटक, तेस्रो पटकसम्म कैफियत गर्नेहरूलाई जरिवाना पनि गर्ने, त्यो सहायक प्रमुख जिल्ला अधिकारीको निर्देशनमा गरिएको अनुगमनमा सहायक प्रमुख जिल्ला अधिकारीले ठाउँका ठाउँ जरिवाना तोक्ने व्यवस्था छ। अन्यत्र हामीले चाहिँ के गर्दै आएका छौँ भने कैफियत देखिएका ठाउँमा तपाईँले सुधार गर्नुहोस्। अब पसलहरूमा सामान बिग्रिएको हुनसक्छ, पसलहरूमा बिग्रिएको सामानलाई एक्सपायर जोन भनेर त्यही पसलमा छुट्टै जोन खडा गरेर राख्न सकिन्छ। तर के छ भने यहाँ बिक्री गर्ने सामान पनि त्यही ठाउँमा अनि त्यहाँबाट त्यो एक्सपायर भएको सामान पनि त्यही ठाउँमा हुँदाखेरि कतिपय पसलेहरू चाहिँ अनाहकमा जरिवाना पर्ने त्यस्ता खालका केसहरू पनि हामी कहाँ आउँछन्। किनभने अनुगमनमा हिँडिसकेपछि अब त्यो टोलीले छोड्ने कुरा पनि हुँदैन। त्यसो हुँदाखेरि पसलमा कुनै सामग्री बिग्रेको छ, कुनै सामग्री फाल्नुपर्ने अवस्था छ भने त्यसलाई त्यही पसलमा एक्सपायर जोन भनेर छुट्टै ठाउँ बनाएर त्यो राख्न सकिने प्रावधान छ।
यो हुन्छ नि गोलको एक वर्षको गइसक्यो अर्को।
यसलाई कति मूल्य पनि उहाँलाई सोधेर
कति मूल्य बराबर
नष्ट
यहाँ हुन अहिले यहाँ हामीले छैन कि अहिले मलाई त्यस्तो लागेको यो त छैन त के। ए सर, यसको मूल्य देखाउनु त।
50 रुपियाँ दिएको छ नि त।
खाद्य स्वच्छता तथा गुणस्तर नियमनको जुन विषय छ यो असाध्यै जटिल र धेरै नै भेग विषय छ। त्यसैले यो सम्बन्धी क्षेत्राधिकार हाम्रो तिनटै तहका सरकारहरूलाई, सङ्घ प्रदेश र स्थानीय तहका सरकारहरूलाई छ। त्यसैले हाम्रो प्रदेशको तर्फबाट पनि हाम्रो भूमिका भनेको सबै सरकारवाला निकायहरूलाई चाहिँ संयोजन गरेर उहाँहरूसँग समन्वय स्थापित गरेर हामीले बजार अनुगमनमा जाने र सरकारवालाहरूलाई सहभागिता गराइकन यो नियमन कार्यलाई चाहिँ अगाडि दिँदाखेरि चाहिँ प्रभावकारी हुन्छ भन्ने उद्देश्यले चाहिँ हामीले यो बजार अनुगमन अहिले गरिराखेका छौँ। र बजार अनुगमनको क्रममा विभिन्न किसिमका समस्याहरू पनि देखा परेका छन्। ती समस्याहरूलाई चाहिँ जस्तो अब सामान्य पसल दर्ता नहुने अनि सरसफाइमा चाहिँ तपाईँ गम्भीर लापरवाही जस्ता विषयहरू पनि हामीले चाहिँ देखेका छौँ र ती विषयहरूलाई चाहिँ हामीले सुधार गर्नको लागि आवश्यक सुझावहरू, निर्देशनहरू दिएका छौँ। र कतिपय बिग्रेका चाहिँ नि तपाईँको किरा परेका अथवा चाहिँ नि खान नहुने खालका खानेकुराहरूलाई हामीले नष्ट गर्दै हिँडेका छौँ।
अनुगमन चाहिँ गण्डकी प्रदेश कृषि भूमि व्यवस्था तथा सहकारी मन्त्रालयको तर्फबाट चाहिँ गण्डकी प्रदेशमा पहिलोपटक गरिरहेछौँ यो अनुगमन। हामीले योभन्दा पहिला चाहिँ 3वटा जिल्लामा गऱ्यौँ, तर यो आर्थिक वर्षमा चाहिँ हामीले यो अनुगमन सुरुवात गरेका छौँ। यद्यपि हामीसँग अहिले स्पष्ट तपाईँको बृहत्तर रूपमा चाहिँ अब कानुनी चाहिँ व्यवस्था भइसकेको अथवा निर्देशिकाहरू पारित भइसकेको, कार्यविधिहरू हामीसँग भइसकेको अवस्था छैन। त्यो चाहिँ नियमहरू, नियमावलीहरू, कानुनहरू निर्माणको चरणमा छौँ हामी। हाम्रो प्रदेश सभामा चाहिँ खाद्य स्वच्छता सम्बन्धी होइन, खाद्य अधिकार र गुणस्तर सम्बन्धी विधेयक चाहिँ हाम्रो प्रस्तुत भएको छ। त्यो विधेयक पास भएर आयो भने चाहिँ हामी अझै विस्तृत रूपमा चाहिँ प्रदेशले चाहिँ भनौँ न यसलाई चाहिँ प्रभावकारी रूपले चाहिँ बजार अनुगमन सम्बन्धी कामहरू अगाडि बढाउँछौँ। हाल चाहिँ हामीले सङ्घीय ऐनले चाहिँ प्रत्यायोजन गरेको अधिकारलाई अर्थात् हाम्रो प्रदेशको चाहिँ खाद्य परीक्षण गठन आदेश लगायतका चाहिँ प्रदेश कार्यविभाजन नियमावली लगायतका कानुनलाई आधार बनाएर सरकारवालाहरूलाई समन्वय गरेर जिल्ला प्रशासन, प्रहरी, उपभोक्ता उद्योग तथा पर्यटन कार्यालय लगायतका सरकारवाला कार्यालयहरूसँग समन्वय गरेर यो काम गरिरहेको छौँ।
फलोअप चाहिँ अब कसरी गर्नु? जस्तै आज त गर्नुभएको छ, अब यसको फलोअप कसरी हुन्छ?
हजुर, हामी फलोअपमा आउँछौँ। हामी यो अब यो अनुगमनलाई चाहिँ हामीले निरन्तरता दिन्छौँ भनौँ न। हामीले हाम्रो मन्त्रालयमा यद्यपि योसँग सम्बन्धित जनशक्ति हाम्रो कम छ होइन, हाम्रो स्रोत साधन र जनशक्ति पनि मानव स्रोत र अन्य स्रोतहरू पनि।